सो 12 क्लासको एक्जाम पनि सक्यो, अब के गर्ने? घरमा बाहिर जा भन्छन्, आफूलाई देशमै बस्न मन छ। अनि प्लस टूमा पढ्दाखेरि तपाईँले maths as a major subject लिनुभएको छ अर बायो लिनुभएको छ भने पनि म्याथ्स पनि सँगै पढ्नु भएको छ। त्यस्तो स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको दिमागमा सबैभन्दा फर्स्टमा आउने कुरा भनेको आइओई इन्ट्रान्स एक्जामिनेसन हो। र के हो त आइओई इन्ट्रान्स एक्जामिनेसन भनेको? आइओई इन्ट्रान्स एक्जामिनेसन भनेको त्रिभुवन युनिभर्सिटीले आफ्नो एफिलिएटेड र कन्स्टिट्युएन्ट क्याम्पसेसमा एडमिसन गर्नको लागि लिने एउटा क्वालिफाइङ एक्जामिनेसन हो। र त्यसको अन्तर्गत तपाईँले हेर्नुहुन्छ भने टोटल 5वटा कन्स्टिट्युएन्ट क्याम्पसेस पर्छन्, 10वटा टियु एफिलिएटेड इन्जिनियरिङ कलेजेस पर्छन् र त्यसको अन्तर्गत पर्ने भनेको टोटल यो कन्स्टिट्युएन्ट क्याम्पसेस र एफिलिएटेड क्याम्पसेस मिलाएर 4344 सिट्स पर्ने गर्छन्। र मैले यहाँ स्टार दिएको रिजन चाहिँ अहिलेसम्म है, अहिलेसम्म, अब भविष्यमा दुई तिन दिनमा अर केही आउने आगामी भविष्यमा त्यो अलिकति चेन्ज पनि हुनसक्छ। सो अब अर्को कुरा हेर्नुहुन्छ भने यो इन्ट्रान्स एक्जामिनेसन पछि तपाईँले एडमिसन जुन हुन्छ त्यो चाहिँ कम्प्लिटली मेरिट बेस्ड हुन्छ। तपाईँको इन्ट्रान्स एक्जामिनेसनमा कति स्कोर ल्याउनुहुन्छ, कति ऱ्याङ्क ल्याउनुहुन्छ, त्यो आधारमा तपाईँलाई एडमिसन, तपाईँले चाहेको क्याम्पसेसमा तपाईँले एडमिसन पाउनुहुन्छ। र अरू कुरा भनेको कन्स्टिट्युएन्ट क्याम्पसेसमा चाहिँ अब रेगुलर र फुल फी सिट्स दुइटै हुन्छ र एफिलिएटेड कलेजेसमा नि नहुने त होइन, तर एफिलिएटेड कलेजेसमा अराउन्ड 10% एउटा ठ्याक्क फिक्स्ड हुन्छ, त्यो चाहिँ सरकारले नै अलरेडी तोकेको हुन्छ। र कोटा सिट्सहरू भनेको चाहिँ अब आइओईले आफूले रुल बुकमा एउटा पब्लिस गरेको रुल्सहरूको आधारमा त्यो कोटा सिट्सहरू एलोकेट हुने गर्छ। सो त्यही कुरालाई अब अलि विस्तृत रूपमा हेर्ने हो भने तपाईँको अब टोटल रोड म्याप, यो जुन एडमिसन प्रोसिडियर छ, यो सबै कुरालाई हेर्नु भने सबैभन्दा फर्स्टमा के हुन्छ भन्दाखेरि तपाईँलाई एउटा नोटिस पब्लिस गर्छ आइओईले। त्यसपछि नोटिसपछि तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ, अनलाइन फर्म हुन्छ त्यो चाहिँ। त्यही कुरा मैले यहाँनिर पोइन्ट आउट गर्न चाहेँ। त्यो अनलाइन फर्ममा तपाईँले आफ्नो इनिसियल डिटेल्सहरू सबै कुराहरू भर्नुहुन्छ। त्यसपछि तपाईँको सबै इन्ट्रान्स फर्म, तपाईँको एडमिट कार्ड सबै आइसकेपछि तपाईँले एउटा सिबिटी इन्ट्रान्स दिनुपर्ने हुन्छ। र त्यो भनेको के हो भन्ने कुरा अलिकति बुझ्न ट्राई गरौँ है त। सो सिबिटी इन्ट्रान्स भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि यो चाहिँ एउटा कम्प्युटर बेस्ड टेस्ट हो, त्यसको फुल फर्म नै त्यही हो। सो तपाईँले आफ्नो एन्सर चाहिँ, एन्सर्स अर क्वेसन्सहरू चाहिँ एउटा कम्प्युटर स्क्रिनमा आउने गर्छ र तपाईँले त्यहीँनिर गएर आफूलाई जो आउने एन्सर अर मिलेको एन्सर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। र अर्को कुरा के भन्न चाहन्छु भन्दा यसमा चाहिँ तपाईँले जस्तै पुरा अरू इन्ट्रान्स एक्जामिनेसन्सहरूमा लिने त्यो ओएमआर सिट्सहरू चाहिँ अभाइलेबल हुँदैन। त्यसमा चाहिँ ओएमआरको सिटको थ्रु अफकोर्स अब एक्जाम दिने भएन। नेक्स्ट कुरा भनेको के भन्दाखेरि अब यहाँनिर नन प्रोग्रामेबल क्यालकुलेटर्स मात्रै अलाउड हुन्छ। त्यो भनेको चाहिँ तपाईँले यहाँनिर सर्टेन क्यालकुलेटर्सहरू हुन्छ जसमा चाहिँ यो तपाईँले यो ग्राफ्सहरू इन्कर्पोरेट गर्न सक्नुहुन्छ, यस्तो क्यालकुलेटर्सहरू चाहिँ अलाउड हुँदैन। र अर्को कुरा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर जम्मा तपाईँलाई एउटा रफ सिट मात्रै दिन्छ, एउटा है, जम्मा एउटा यस्तै खालको समवाट सिमिलर यस्तै खालको रफ सिट हुन्छ। त्यसमा चाहिँ तपाईँले already prefilled name, roll number र एउटा पासवर्ड जस्तो के यस्तै यस्तै कुराहरू लेखेको हुन्छ, दुई तिन लाइन, र त्यसको अगाडि र पछाडिपट्टि दुइटै खाली हुन्छ र तपाईँलाई यस्तो रफ सिट मात्रै प्रोभाइड गरिन्छ र त्यसमा तपाईँले जति रफ गर्नुपर्ने आफ्नो क्वेसन सल्भ गर्नलाई त्यस तपाईँले यसमा नै गर्नुपर्ने हुन्छ। अब नेक्स्ट कुरा भनेको के भन्दाखेरि यो एक्जाम ड्युरेसन सबै सकिसकेपछि तपाईँले इन लास्टमा गएर सबमिट गर्न भ्याउनु भएन, एउटा डिफल्ट टाइम सेट गरेको छ, त्यति टाइममा तपाईँले सबमिट गर्न भ्याउनु भएन भने यो एक्जाम आफै अटोमेटिकली सबमिट हुन्छ है त। सो यो भयो सिबिटी इन्ट्रान्सको पार्ट। अब सिबिटी सकिसक्छ, तपाईँले इन्ट्रान्स एक्जामिनेसन दिइसक्नुहुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि एउटा सबै एउटा मिटिङ सिटिङ सबै कुरा भइसकेपछि एउटा मेरिट लिस्ट पब्लिस गर्छ आइओईले। त्यसको बारेमा पनि नोटिसमै अलरेडी अगाडि नै आएको, अनलाइन फर्मभन्दा अगाडि आएको नोटिसमा कहिले पब्लिस हुन्छ भनेर अगाडि नै डिस्कस भइसकेको हुन्छ। र त्यसपछि तपाईँले यहाँनिर मेरिट लिस्ट आइसकेपछि आफ्नो ऱ्याङ्क अनुसार, आफ्नो स्कोर अनुसार क्याम्पस र कुन फ्याकल्टी पढ्ने, तपाईँले सिभिल पढ्ने हो कि कम्प्युटर पढ्ने हो कि त्यो चुज गर्नुहुन्छ।
र त्यसपछि त्यसको लागि पनि एउटा छुट्टै फर्म उनीहरूले पब्लिस गर्छ र त्यसपछि तपाईँले चुज गरिसकेपछि फाइनल्ली तपाईँको आफूले जुन मेरिट लिस्टमा, तपाईँ जुन लिस्टमा क्याम्पसको जुन फ्याकल्टीमा तपाईँ जब सेलेक्टेड हुनुभयो त्यसको त्यो भइसकेपछि एउटा लिस्ट पब्लिस हुन्छ र त्यो लिस्ट पछि तपाईँले त्यही अनुसार तपाईँले एडमिसन गर्नुहुन्छ है त। सो यति चाहिँ भयो लगभग हाम्रो एडमिसनको रोड म्याप। अब यसको एक्ज्याक्ट डेट्सहरू चाहिँ अब त्यो छुट्टा छुट्टै अब भर पर्न सक्छ होइन। तपाईँले यसको लागि चाहिँ पछि आफ्नो आइओईबाट आएको नोटिस नै हेरेर तपाईँले यसमा चाहिँ रिफर गर्नु होला है त। मैले डेट चाहिँ होइन, जेनरल यो एउटा जो स्टेप्स वाइज प्रोसिडर चाहिँ के हो त्यो मात्रै यहाँनिर क्ल्यारिफाई गरिदिएको है त। सो अब अर्को हेर्नुहुन्छ भने यहाँनिर मिनिमम इलिजिबिलिटी फर एप्लिकेसन भन्ने कुरा मैले यहाँनिर डिस्कस गर्न चाहेँ। अब तपाईँले यहाँनिर मिनिमम इलिजिबिलिटी भन्नाले अब एकाडेमिक पाथ सबैभन्दा फर्स्टमा तपाईँले अब पक्कै पनि 10+2 अर ए लेभल पढ्नु भएको छ अर इन्जिनियरिङ डिप्लोमा पढ्नु भएको छ अर त्यसको इक्विभ्यालेन्ट केही पढ्नु भएको छ भने तपाईँले यहाँ आइओई इन्ट्रान्स एक्जामिनेसनलाई अप्लाई गर्न पाउनुहुन्छ। र त्यसमा तपाईँको कोर्स सब्जेक्ट्स भनेको फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स हुनुपर्नेछ। त्यो भनेको जो बायो लिएर पढ्नु भएको छ र साइडमा म्याथ पनि पढ्नु भएको छ भने उहाँहरूले पनि अप्लाई गर्न पाउनुहुन्छ। मिनिमम मार्क्स भनेको एटलिस्ट 45% टोटल मार्क्स र एनइबीमा हरेक सब्जेक्टमा मिनिमम ग्रेड सी चाहिँ हुनुपर्छ है त। अनि एपियरिङ क्यान्डिडेट्स भनेको यहाँ चाहिँ एउटा कुरा के हाइलाइट गर्न चाहेँ भन्दाखेरि यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यो चाहिँ 2020 पछि यो रुलहरू चाहिँ इस्टाब्लिस भएको हो। तपाईँले इन्ट्रान्स फर्म भर्नुभन्दा अगाडि चाहिँ तपाईँ क्लास 12 को फाइनल एक्जाम एपियर गर्दै हुनुहुन्छ अर के तपाईँ डिप्लोमाको लास्ट सेमेस्टरको एक्जाम एपियर गर्दै हुनुहुन्छ भने तपाईँले फर्म भर्न पाउनुहुन्छ। र सबै प्रोसिजर सकेपछि तपाईँको मेरिट लिस्टमा नाम आएर तपाईँ एडमिसन गर्ने बेलामा चाहिँ तपाईँले त्यो ट्रान्सक्रिप्ट चाहिँ बुझाउनै पर्छ है। तपाईँले त्यो ट्रान्सक्रिप्ट चाहिँ प्रेजेन्ट गर्न सक्नुपर्छ लास्टमा एडमिसन गर्ने बेलामा। त्यो भएन भने चाहिँ फेरि तपाईँ एडमिटेड हुनुहुन्न है, त्यति कुरा चाहिँ याद राख्नु। तपाईँ एपियर चाहिँ गर्न पाउनुहुन्छ, क्वालिफाई चाहिँ हुनुहुन्छ, तपाईँ 6 सेमेस्टरमा हुनुहुन्छ डिप्लोमाको अर अब आफ्नो 12को अब एक्जाम दिँदै हुनुहुन्छ, लास्ट एक्जाम दिँदै हुनुहुन्छ, फाइनल एक्जाम दिँदै हुनुहुन्छ भने तपाईँ अप्लाई चाहिँ गर्न सक्नुहुन्छ। तर तपाईँले एडमिसन गर्ने बेलामा चाहिँ कम्पलसरी त्यसको ट्रान्सक्रिप्ट अर क्यारेक्टर सर्टिफिकेट सबै डकुमेन्ट्सहरू तपाईँले बुझाउन सक्नुपर्छ। त्यो हो है यो कन्डिसन चाहिँ। र अर्को कुरा भनेको फाइनल एडमिसन कन्डिसन तपाईँले भनिहालेँ, तपाईँले इन्ट्रान्स पास गर्नै पर्यो, मेरिट लिस्टमा आफ्नो नाम हुनै पर्यो र सबै डकुमेन्ट्सहरू रिक्वायरमेन्ट जे डकुमेन्ट्स रिक्वायर्ड छ त्यो अब पछि म डिस्कस गर्नेछु, त्यो डकुमेन्ट्सहरू तपाईँले त्यो आफ्नो त्यहाँनिर एडमिसन गर्नुभन्दा अगाडि प्रेजेन्ट चाहिँ गर्न सक्नुपर्छ है त। सो अब नेक्स्ट कुरा हेर्नुहुन्छ भने यो इन्ट्रान्स एक्जामको हाम्रो कम्प्युटर बेस्ड इन्ट्रान्स एक्जामको फर्मेट हेर्नुहुन्छ भने तपाईँको एक्जाम ड्युरेसन चाहिँ टोटल 2 आवर्सको हुनेछ। टोटल क्वेसन्स चाहिँ त्यहाँनिर 100वटा क्वेसन्स हुन्छ। त्यो 100वटा क्वेसन्समा 60वटा 1 मार्क्सको क्वेसन हुन्छ भने 40वटा 2 मार्क्सको क्वेसन हुन्छ र त्यसले गरेर टोटल 140 मार्क्स हुन्छ। र तपाईँको हरेक रङ एन्सर सेलेक्ट गरेकोमा तपाईँको 10% मार्क्स काटिन्छ। त्यो भनेको तपाईँले 1 मार्कको क्वेसनलाई रङ गर्नुभयो भने तपाईँको 0.1 मार्क्स काटिन्छ र 2 मार्क्सको क्वेसनलाई रङ गर्नुभयो भने 0.2 मार्क्स काटिन्छ। र मैले यहाँनिर क्वेसन कम्पोजिसनको बारेमा भनिहालेँ। र अब तपाईँलाई एमसिक्यू एक्जामको फर्मेट त थाहा नै छ, every question has 4 options. अनि तपाईँको अर्को कुरा चाहिँ यहाँनिर अलिकति त्यहाँ टेक्निकल प्रब्लमहरूले गर्दाखेरि यस्तो हुन्छ, यो क्यान्डिडेट्सले चाहिँ कम्पलसरीली माउसले मात्रै सेलेक्ट गर्नुपर्छ है, त्यहाँनिर किबोर्डहरू केही युज चाहिँ गर्नु हुँदैन भनेर अगाडि नै त्यहाँनिर सबै कुराहरूले इन्स्ट्रक्ट गरे, सबै त्यहाँ गार्ड बस्नेहरूले इन्स्ट्रक्ट गर्छन्। सो माउसले सेलेक्ट गरेर तपाईँले आफ्नो एन्सर सेलेक्ट गर्नुपर्ने हुन्छ है त। सो यो भयो सिबिटीको इन्ट्रान्स एक्जामको बारेमा। अब यसकै सिलेबस अलिकति हेर्नुहुन्छ भने म्याथ्स चाहिँ तपाईँको 140 मार्क्समध्ये म्याथ्सले 50 मार्क्स कभर गरेको हुन्छ। सबैभन्दा हाइएस्ट मार्क्स वेटेज नै म्याथ्सलाई दिएको छ, म्याथमेटिक्सलाई। त्यसपछि आउँछ हाम्रो फिजिक्स, फिजिक्सलाई 40 मार्क्स के अरे वेटेज दिएको छ। र फिजिक्स पछि हाम्रो केमिस्ट्री जसलाई चाहिँ 30 मार्क्स के अरे एलोकेट गरिएको छ भनेर फाइनल्ली इङ्ग्लिसलाई चाहिँ जम्मा 20 मार्क्स एलोकेट गरेको छ। र यसको बारेमा यसको डिटेल्ड सिलेबस, कुन टपिक कुन च्याप्टरहरू यसमा के अरे इन्क्लुडेड छ त्यसको बारेमा पनि हामी भिडियो छिटो नै ल्याउनेछौँ। सो स्टे ट्युन्ड है त। सो अर्को कुरा हेर्नुहुन्छ भने मैले यहाँनिर चाहिँ हाइलाइट गर्न खोजेको कुरा चाहिँ तपाईँले त्यो एक्जामको दिन चाहिँ तपाईँले दुईवटा डकुमेन्ट्स चाहिँ स्ट्रिक्टली क्यारी गर्नुपर्ने हुन्छ। एउटा चाहिँ कलर प्रिन्टेड एडमिट कार्ड कम्पलसरीली कलर प्रिन्टेड है। मैले त्यही भएर यहाँनिर हाइलाइट गरेको छु, उनीहरूको रुलमै लेखेको हुन्छ कलर प्रिन्टेड नै हुनुपर्ने हुन्छ। र अर्को भनेको जुन चाहिँ तपाईँले फर्म भर्दाखेरि अनलाइन फर्म भर्ने कसरी भर्ने त्यो कुरा पनि हामी भिडियो ल्याउने नै छौँ पछि। र अहिले यति बुझ्नुहोस् कि तपाईँले आफ्नो ओरिजिनल आइडी जुन चाहिँ तपाईँले अनलाइन फर्ममा सुरुमै भर्नुहुन्छ त्यो चाहिँ सिटिजनसिप हुनसक्छ, नेसनल आइडी कार्ड हुनसक्छ, पासपोर्ट हुनसक्छ, ड्राइभिङ लाइसेन्स हुनसक्छ or final year semester exam admit card हुनसक्छ। यो चाहिँ मैले अघि पनि क्ल्यारिफाई गरिहालेँ। तपाईँले फाइनल इयर एक्जाममा एप्लाई गर्दै हुनुहुन्छ, सेमेस्टरमा एक्जाममा एप्लाई गर्दै हुनुहुन्छ, तपाईँले क्वालिफाई चाहिँ हुनुहुन्छ, तर लास्टमा एडमिसन गर्ने बेलामा चाहिँ तपाईँले त्यो प्रेजेन्ट गर्नै पर्छ है त। सो यति दुईवटा चाहिँ डकुमेन्ट्स तपाईँले एक्जामको दिन लानै पर्ने हुन्छ। सो अब नेक्स्ट हेर्नुहुन्छ भने यहाँनिर तपाईँको एक्जाम दिनुहुन्छ, एक्जाम दिएपछि त्यहाँनिर मेरिट लिस्ट पब्लिस हुन्छ। त्यो मेरिट लिस्टमा चाहिँ कुनै कुनै चाहिँ अब टाई ब्रेकिङ लोजिकहरू के के छ त्यो पनि तपाईँलाई क्युरियोसिटी होला, सो त्यसको लागि मैले यो भनिदिएको हो। सो इन्ट्रान्स स्कोर भनेको त क्लियरली तपाईँले 140 मार्क्समा जति ल्याउनुहुन्छ त्यति 140 मार्क्समा तपाईँले 120 ल्याउनु भयो, 110 ल्याउनु भयो, 100 ल्याउनु भयो, त्यो भनेको तपाईँको इन्ट्रान्स स्कोर भयो। कहिले काहीँ होइन कि अब धेरै जसो नै के भइदिन्छ भन्दाखेरि यति धेरै कम्पिटिसन हुन्छ होइन। अब तपाईँको अराउन्ड 12,000 13,000 स्टुडेन्ट्सले एक्जाम दिन्छन्, अब त्यसमध्येमा अराउन्ड 6,500 त्यति आसपासमा लगभग पास हुने हुन्छन्। अब यति मार्क्स ल्याएर पास हुने त्यो भनेको सबै कुराहरू डिफ्रेन्ट हुन्छ हरेक इयरको लागि। तपाईँले यति बुझ्नुहोस् 50 मार्क्स जतिमा लगभग पास भइहाल्छ होइन। सो अब हेर्नुहुन्छ भने के हुन्छ भन्दाखेरि अब जो सबैको स्कोर चाहिँ सिमिलर आउन जान्छ क्या, धेरैजनाको दुई तिनजनाको सेम स्कोर हुन्छ, दुई तिनजनाकै कति केसमा त 30-40 जनाकै सेम स्कोर हुन्छ होइन। र त्यस्तो बेलामा चाहिँ के गरिन्छ भन्दाखेरि सबैभन्दा फर्स्ट रुल यो टाई ब्रेकर, यस्तो टाई ब्रेक गर्नलाई के गरिन्छ भन्दाखेरि जसको त अब हायर इन्ट्रान्स स्कोर छ उसलाई त अगाडि हुने भइहाल्यो, त्यो त क्लियरै भइहाल्यो। तर इन्ट्रान्स स्कोर इक्वल छ भने चाहिँ सबैभन्दा फर्स्टमा म्याथमेटिक्सको स्कोर हेरिन्छ है। तपाईँले म्याथमेटिक्सको 50 मार्क्समध्ये कति मार्क्स ल्याउनु भएको छ त्यो चाहिँ हेरिन्छ है त। सो त्यसपछि पनि अझ स्टिल इक्वल छ भने त्यसपछि चाहिँ फिजिक्सको स्कोर हेरिन्छ, फेरि इक्वल छ भने केमिस्ट्रीको स्कोर हेरिन्छ, र स्टिल केमिस्ट्रीको स्कोरमा पनि इक्वल छ भने इङ्ग्लिसको स्कोर हेरिन्छ। र त्यति गर्दा पनि केही पनि लागेन भने त्यस्तो चाहिँ खासै हुँदैन होइन, त्यो त एकदमै स्पेसिफिक कन्डिसनमा मात्रै हुने कुरा हो। तर त्यस्तो पनि गर्दा केही पनि लागेन भने तपाईँको 10+2 इक्विभ्यालेन्ट डिप्लोमाको स्कोर अर एसएलसी एसई मार्क्सको मार्कसिट पनि हेरिन्छ है त, कति मार्क्स आएको छ त्यति बेलामा। त्यो योसम्म चाहिँ लगभग नपुग्ला। अब त्यो एडमिसनको बारेमा के के हुन्छ त्यस्तै तपाईँको अब मेरिट लिस्ट पब्लिस भएपछि त्यो चाहिँ अब सेन्ट्रल एडमिसन मोनिटरिङ कमिटी जुन चाहिँ आइओईको अन्डरमा पर्ने गर्छ उसले आफ्नो नोटिस पब्लिस गर्छ। त्यसपछि के के गर्ने कहिले के गर्ने भनेर सबै कुराहरू त्यही दिएको हुन्छ है त। यो चाहिँ एउटा टाई ब्रेकिङ लोजिक। अब यो चाहिँ धेरैलाई क्युरियोसिटी हुन्छ क्या, यो कसरी यो हुन्छ एउटै स्कोर आयो भने, त्यही भएर मैले चाहिँ यहाँ राखिदिएको है त। सो अब आइओई क्याम्पसहरू तपाईँलाई थाहा नै छ। अब यहाँनिर चाहिँ मैले अब धेरै जसो हेर्नुहुन्छ भने टक्क अलिकति जो लोकेसन्सहरू पनि अलिकति सिनिक ठाउँहरूमा छन्। अब यसको इन्भाइरोमेन्ट पनि तपाईँले आफै देख्न सक्नुहुन्छ, अलिकति ग्रिनरी सबै कुराहरू मेन्टेन गरेको हुन्छ। अनि यो अब यो डब्लुआरसी क्याम्पस भयो, हाम्रो पुल्चोक क्याम्पस भयो, यो चाहिँ हाम्रो पूर्वाञ्चल क्याम्पस धरानमा छ है त। सो यिनीहरू चाहिँ हाम्रो कन्स्टिट्युएन्ट क्याम्पसेसहरूमा पर्ने गर्छन्। सो कन्स्टिट्युएन्ट क्याम्पस भनेको अहिले यति बुझ्नुहोस् कि त्यो चाहिँ अब सरकारको अन्डरमा पर्ने क्याम्पसेसहरू हुन्। इन्स्टिट्युट अफ इन्जिनियरिङको पनि सरकारी क्याम्पसेसहरूलाई चाहिँ हामी कन्स्टिट्युएन्ट क्याम्पसेस भन्छौँ। सो कन्स्टिट्युएन्ट क्याम्पसेसमा हेर्नुहुन्छ भने सबैभन्दा के अरे अग्रस्थानमा आउने भनेको धेरै धेरै विद्यार्थीहरूको फर्स्ट चोइस भनेको पुल्चोक हुने गर्छ। सो पुल्चोकमा चाहिँ टोटल 624 सिट्स छन् सबै प्रोग्रामको अक्रस हेर्नुहुन्छ भने। 624मा मध्येमा पनि 276 चाहिँ रेगुलर सिट्स हुन् भने फुल फीमा चाहिँ 348 सिट्स पर्ने गर्छन्। सो तपाईँले रेगुलर सिट्समा जानुभयो भने चाहिँ 276 सिट्स छ, त्यो चाहिँ सबैतिर डिस्ट्रिब्युटेड छ है। फेरि सबै डिस्ट्रिब्युटेड, टोटल कम्प्युटर सिभिल सबै मिलाएर चाहिँ 276, अनि सिमिलरली 348 पनि सबैतिरको डिस्ट्रिब्युटेड। र सिमिलरली हेर्नुहुन्छ भने पुल्चोकको नजिकै के हो क्याम्पस, काठमाडौँ भ्यालीभित्रै पर्ने हाम्रो थापाथली क्याम्पसमा 108वटा रेगुलर सिट्स छन् भने 324वटा फुल फी सिट्स छन्, which sums up to 432। अनि ठ्याक्कै पश्चिमाञ्चलमा नि ठ्याक्कै सेम नै छ, 108, 324 and 432। अनि पूर्वाञ्चल क्याम्पसमा चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ रेगुलरमा चाहिँ 132 सिट्स छन् भने 396 सिट्स चाहिँ फुल फीमा छन् र टोटल गरेर 528 सिट्स छन्। र एउटा यस रिसेन्टली नै खोलेको, रिसेन्टली त नभनौँ, अलि धेरै वर्ष त भइसक्यो, चितवन इन्जिनियरिङ क्याम्पसमा त्यहाँ चाहिँ आर्किटेक्चर मात्रै पढाइ हुन्छ, त्यहाँ चाहिँ 6 रेगुलर सिट्स छन् भने फुल फीमा चाहिँ 18 फुल फी सिट्स छन् र टोटल गरेर 24 सिट्स छन्। र यही कुरालाई चाहिँ मैले यहाँनिर बार चार्टमा के अरे बार चार्ट जस्तोमा एउटा रिप्रेजेन्ट गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर लेजेन्ड पनि दिएको छ। ब्लू भन्नाले चाहिँ हामी रेगुलर सिट्स बुझ्यौँ र फुल फी भनेको चाहिँ येल्लोमा बुझेको छ है त। सो टोटल मिलाएर हेर्ने हो भने कन्स्टिट्युएन्ट क्याम्पस सबैमा हेर्ने हो भने 630 रेगुलर सिट्स छन् भने 1410 फुल फी सिट्स छन् र टोटल मिलाएर 2040 सिट्स छन् है त कन्स्टिट्युएन्ट क्याम्पसमा मात्रै। र अर्को कुरा हेर्नुहुन्छ भने अब पुल्चोक क्याम्पस जुन चाहिँ अब मैले अघि पनि भने विद्यार्थीहरूको सबैभन्दा फर्स्टमा नम्बर 1 प्रायोरिटीमा आउने भनेको पुल्चोक क्याम्पस, त्यसमा त्यसको सिट्स डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने लगभग समट यस्तो छ। तपाईँले हेर्न सक्नुहुन्छ भने सिभिलमा सबैभन्दा बढी सिट्स एलोकेट गरेको छ, त्यो भनेको 192 सिट्स। 192 मध्ये 108 सिट्स चाहिँ रेगुलर क्याटेगोरीमा पर्छ, त्यो भनेको सबै फुल स्कलरसिप। अनि फुल फीमा चाहिँ 84 सिट्स एलोकेट गरिएको छ। र सिमिलरली हेर्नुहुन्छ भने आर्किटेक्चरमा 24 सिट्स एन्ड फुल फीमा नि 24 सिट्स नै छ, रेगुलरमा र फुल फीमा उति सिट्स छ, so which accounts to 48 seats. इलेक्ट्रिकलमा 96 seats छ, त्यो पनि रिसेन्टली एड भएको हो। सो हेर्नुहुन्छ भने इलेक्ट्रिकलमा 36 सिट्स छ टोटलमा अनि फुल फीमा 60 सिट्स छ। अनि इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फोमा के अरे इन्फर्मेसनमा हेर्नुहुन्छ भने 24 seats in regular and 24 seats in full fee छ। र मेकानिकलमा हेर्नुहुन्छ भने सिमिलरली 48 सिट्स नै छ अनि इक्वली डिस्ट्रिब्युटेड छ। र कम्प्युटर यो चाहिँ अहिले धेरैजनाको चासोको विषय बनेको छ। र कम्प्युटर अब अहिले चाहिँ एक्सट्रिमली कम्पिटेटिभ भएको छ। रिसेन्ट इयर्समा हेर्ने हो भने 36वटा रेगुलर सिट्स हुन्छ र यो रेगुलर सिट्समै पढ्ने हो भने चाहिँ तपाईँले ऱ्याङ्क चाहिँ एकदमै माथि ल्याउनु पर्ने हुन्छ अहिले चाहिँ। सो अनि फुल फीमा 60 सिट्स छ। र एरोस्पेस जुन चाहिँ यो रिसेन्टली एड भएको एउटा सब्जेक्ट हो, त्यसमा चाहिँ 12वटा मात्रै रेगुलर सिट्स छ भने 36वटा फुल फी सिट्स छन्। र केमिकलमा नि सिमिलरली 12वटा सिट्स फुल रेगुलर सिट्स र 36वटा फुल फी सिट्स छन्। सो यसरी एकाउन्ट गरेर टोटल नम्बर अफ सिट्स भनेको पुल्चोक क्याम्पसमा 624वटा छन् र त्यसमध्ये 276 रेगुलर सिट्स छन् भने 348 फुल फी सिट्स छन्। सो यो कुरा तपाईँले आफै एकचोटि स्क्रिनसट लिन सक्नुहुन्छ। र अर्को नेक्स्ट क्याम्पसमा म जान चाहेँ त्यो हो थापाथली क्याम्पस। र थापाथली क्याम्पसमा नि तपाईँले सिमिलरली हेर्न सक्नुहुन्छ सिभिलको सबैभन्दा बढी सिट्स एलोकेट गरिएको छ। सिभिलमा 36 सिट्स रेगुलर छन् भने 108 फुल फी सिट्स छन्। र architecture, electronics and communication, mechanical, computer अनि अर्को इन्डस्ट्रियल जुन चाहिँ थापाथलीमा मात्रै छ अहिले, त्यसमा चाहिँ 12 seats regular and 36 seats full fee छन्। र अटोमोबाइल पनि सिमिलरली थापाथली क्याम्पसमा मात्रै अभाइलेबल छ, त्यो चाहिँ त्यसमा पनि 12 सिट्स रेगुलरमा र 36 सिट्स चाहिँ फुल फीमा छन् है त। सो हेर्नुहुन्छ भने टोटलमा अगेन 432 टोटल सिट्स अनि त्यसमध्ये पनि 108वटा चाहिँ रेगुलर अनि 324वटा चाहिँ फुल फी सिट्स छन्। सो यो चाहिँ भयो थापाथली क्याम्पसको। अब तपाईँले यो पनि स्क्रिनसट लिन सक्नुहुन्छ। र अब चाहिँ लगभग तपाईँले आइडिया बुझिसक्नुभयो। ल यहाँ तपाईँले अब पश्चिमाञ्चल क्याम्पसमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा एक्स्ट्रा भनेको एउटा जियोमेटिक्स इन्जिनियरिङ छ, त्यो चाहिँ पश्चिमाञ्चल क्याम्पसमा मात्रै करेन्टली अभाइलेबल छ। र पश्चिमाञ्चल त्यो जियोमेटिक्समा तपाईँले नम्बर अफ सिट्स हेर्नुहुन्छ भने 12वटा रेगुलर सिट्स छन् भने 36वटा फुल फी सिट्स छन् र टोटल गरेर 48वटा सिट्स एलोकेट गरिएको छ। र अरू तपाईँले सिभिलको, इलेक्ट्रिकलको तपाईँले सिमिलरली हेर्न सक्नुहुन्छ है त। सो अगेन यसको पनि total number of seats, regular seats र फुल फी सिट्स चाहिँ अघि मैले भने जस्तै ठ्याक्कै थापाथली क्याम्पस जस्तै छ। र त्यसपछि आउँछ पूर्वाञ्चल क्याम्पस। पूर्वाञ्चल क्याम्पसमा एउटा एक्स्ट्रा भनेको एउटा एग्रिकल्चर इन्जिनियरिङ छ। एग्रिकल्चर इन्जिनियरिङमा सिमिलरली 12वटा रेगुलर सिट्स छन् भने 36वटा फुल फी सिट्स छन् र टोटल 48वटा सिट्स छन्। र यसमा टोटल 528 टोटल सिट्स छन् भने 132 रेगुलर सिट्स छन् र 396 फुल फी सिट्स छन् है त। र last but not the least, in fact अब लिस्टै छन् तर पनि चितवन इन्जिनियरिङ क्याम्पसमा चाहिँ जम्मा अहिले आर्किटेक्चर मात्रै अभाइलेबल छ र आर्किटेक्चरमा 6वटा रेगुलर सिट्स छ भने फुल फीमा 18वटा सिट्स छन् र टोटल गरेर 24वटा सिट्स छन्। यो कुरा मैले यहाँ पनि प्रेजेन्ट गरेको छु है त। सो चितवन इन्जिनियरिङ क्याम्पसमा चाहिँ आर्किटेक्चर मात्रै अभाइलेबल छ है त अहिलेलाई चाहिँ। सो यो चाहिँ भयो हाम्रो कन्स्टिट्युएन्ट क्याम्पसेसको। र यसलाई नै समराइज गर्ने भने मैले अघि पनि भनिहालेँ, टोटल रेगुलर सिट्स चाहिँ 630वटा छन् भने टोटल फुल फी सिट्स 1410वटा छन् र टोटल यसको सम टोटल भनेको चाहिँ रेगुलर र फुल फी मिलाएर 2040 सिट्स छन् कन्स्टिट्युएन्ट क्याम्पसेसमा।
र कन्स्टिट्युएन्ट क्याम्पसेस मध्ये पनि अब यसको डिस्ट्रिब्युसन अब सिभिलमा कति त्यसको हेर्ने हो भने टोटल डिस्ट्रिब्युसन अघि के अरे सबै त्यो फ्याकल्टिजहरूमा तपाईँले डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने सिभिलमा 624 सिट्स छन्, जसमध्ये 216 रेगुलर सिट्स छन् भने फुल फीमा 408 सिट्स छन्। कम्प्युटर जुन चाहिँ अहिले एकदमै पपुलर भएको छ, एकदमै धेरै डिमान्डमा छ, यसको चाहिँ रेगुलरमा 84वटा सिट्स छ भने फुल फीमा 204वटा सिट्स छन् कन्स्टिट्युएन्ट क्याम्पसेसमा है। फेरि मैले एफिलिएटेड क्याम्पसेसको आउँदैछ। र सिमिलरली तपाईँले मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्सहरूको सबैको यहाँनिर हेर्न सक्नुहुन्छ। र मैले यहाँनिर टप 6 प्रोग्राम्स छ जुन चाहिँ civil, computer, mechanical, electrical, electronics र आर्किटेक्चरको टप 6 प्रोग्राम्स बाई नम्बरलाई चाहिँ मैले यहाँनिर बार ग्राफको रूपमा प्रेजेन्ट गरेको छु र तपाईँले यसबाट पनि केही आइडिया लिन सक्नुहुन्छ है त। सो अब नेक्स्ट हेर्नुहुन्छ भने हाम्रो एफिलिएटेड इन्जिनियरिङ कलेजेस। सो टियुको अन्डरमा अहिले करेन्टली चाहिँ टोटल 10वटा एफिलिएटेड इन्जिनियरिङ कलेजेसहरू छन्। त्यसमध्ये Kantipur engineering college, Kathmandu engineering college, Himalaya college of engineering, advance college of engineering and management, national college of engineering, Catford international college, imperial college of engineering जुन चाहिँ पहिले जनकपुर इन्जिनियरिङ कलेज भनेर चिनिन्थ्यो, खोप्पा कलेज अफ इन्जिनियरिङ जुन पनि अब जुनमा चाहिँ दुईवटा छन्, अब त्यसमा मध्ये पनि एउटा चाहिँ हाम्रो पियु छन् र एउटा पियु कलेज छ र अर्को टियु कलेज छ। र जस अहिले चाहिँ मैले यहाँनिर टियुको कलेजको बारेमा मेन्सन गरेको र अर्को हाम्रो सगरमाथा इन्जिनियरिङ कलेज र similarly Lalitpur engineering college. So total number of seats तपाईँले यहाँनिर हरेक कलेजको सबै फ्याकल्टीमा डिभाइड गरेर हेर्नुहुन्छ भने टोटल सिट्समा हेर्नुहुन्छ भने 288 सिट्स छन् कान्तिपुर इन्जिनियरिङ कलेजमा र 384 सिट्स छन् काठमाडौँ इन्जिनियरिङ कलेजमा एन्ड सो अन। तपाईँले यस नम्बर अफ सिट्सहरू हेर्न सक्नुहुन्छ। र मैले यहाँनिर अगेन यहाँनिर स्टार राखेको रिजन चाहिँ यिनीहरू चाहिँ सब्जेक्टेड टु चेन्ज छन् है, यिनीहरू चाहिँ अब चेन्ज भइरहेको छन्, कहिले लास्ट इयर के थियो र यो इयर के अलिकति डिफ्रेन्ट हुनसक्छ, त्यो चाहिँ तपाईँले पछि गएर जब आइओईले नोटिस पब्लिस गर्छ त्यति बेला हेर्नु होला है त। सो अब यही कुरालाई अक्रस द फ्याकल्टी हेर्ने हो भने अब समट यस्तो हुन जान्छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कान्तिपुर इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियरिङको 96 सिट्स छन्, इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङको 96, कम्प्युटर इन्जिनियरिङको 96, सिमिलरली काठमाडौँ इन्जिनियरिङ कलेजको पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि सिमिलरली अरू आउने भनेको हाम्रो Himalayan engineering college, advance college of engineering अनि Sagarmatha engineering college, Catford engineering कलेजको पनि तपाईँले हेर्न सक्नुहुन्छ। र जनकपुर इन्जिनियरिङ कलेज जुन चाहिँ अहिले इम्पेरियल कलेज अफ इन्जिनियरिङ भनेर चिनिन्छ त्यसको पनि सिट्स डिस्ट्रिब्युसन तपाईँले लगभग हेर्न सक्नुहुन्छ यहाँबाट। र यहाँनिर मैले अघि पनि भनिहालेँ खोपा कलेज अफ इन्जिनियरिङको चाहिँ अब दुईवटा युनिभर्सिटिजको अन्डरमा उनीहरूले रन गर्छन्, एउटा पियु एउटा टियु। र यहाँनिर चाहिँ नाम चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि केएचसिई भनेको चाहिँ मैले जहाँसम्म बुझाएअनुसार टियुको अन्डर आउँछ भने केएचइसी चाहिँ पक्कै पनि के अरे हाम्रो पियुको अन्डर आउँछ। र मैले यहाँनिर टियुको अन्डरको सिट्सहरू राखेको छु, सिभिलमा 96, इलेक्ट्रिकलमा 48 र इलेक्ट्रोनिक्स हाम्रो कम्प्युटर इन्जिनियरिङमा पनि 48 सिट्स खोपामा छ। र सिमिलरली ललितपुर इन्जिनियरिङ कलेजको सिट्स डिस्ट्रिब्युसन र नेसनल इन्जिनियरिङ कलेजको पनि सिमिलर सिट्स डिस्ट्रिब्युसन तपाईँले देख्न सक्नुहुन्छ। र टोटल नम्बर अफ सिट्स मैले अघि पनि भनिहालेँ 2304 सिट्स छन् टोटलमा। सो टोटल मिलाउने हो भने अराउन्ड 2304 प्लस हाम्रो अगाडिको 2040 हेर्ने भने 4344 सिट्स छन् अहिलेसम्म है। अब त्यो चाहिँ अब बिस्तारै चेन्ज हुन सक्ने, घट्न बढ्न त्यो भइरहेको छ है त। सो यति कुरा चाहिँ मैले यहाँनिर जस्ट तपाईँलाई private engineering college or affiliated कलेजेसहरूको चाहिँ एउटा समरीमा कुन कुन सिट्सहरू छन्, कति कति सिट्सहरू छन्, कुन कुन सब्जेक्ट्सहरू पढाइ हुन्छ मैले यहाँनिर देखाइदिएको है त। सो मैले यहाँ सब्जेक्ट टु चेन्जको बारेमा मैले भनिहालेँ। र अर्को कुरा अब धेरैको चासोको विषय भनेको कोटा सिस्टम हो। सो अब आइओईले अब त्यो सर्टेन टाइप्स अफ कोटाहरू त्यो इस्टाब्लिस गरेको छ उसले, त्यो चाहिँ प्रिभिलेज स्टुडेन्ट्सहरू सर्टेनलाई चाहिँ उनीहरूले प्रोभाइड गर्छ। त्यसमा सबैभन्दा फर्स्टमा आउने भनेको फिमेल कोटा, जुनमा चाहिँ रेगुलर र फुल फी प्रोग्राम्समा चाहिँ 10% सिट चाहिँ फिमेलहरूलाई के अरे एलोकेट गरिएको हुन्छ, त्यो चाहिँ कोटा एउटा फिक्स्ड हुन्छ। अर्को हुन्छ हाम्रो टिचर स्टाफ कोटा, त्यो चाहिँ दुईवटा seats for eligible permanent IOE TU teachers staff or their children भनेर भनिएको छ। र त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि पर्मानेन्ट हुनु पऱ्यो क्या, त्यो चाहिँ फ्याकल्टी मेम्बर कोही छ भने ऊ चाहिँ पर्मानेन्ट मेम्बरलाई चाहिँ सबैभन्दा फर्स्टमा प्रायोरिटी राखिन्छ, प्रायोरिटाइज गरिन्छ र उनीहरूको आफ्नो उनीहरूको चिल्ड्रेन र कुनै कुनै केसमा उनीहरू आफै पनि यो कोटामा पर्ने गर्छन् है त।
सो अर्को छ इन्क्लुजिभ अन्डर प्रिभिलेज कोटा, त्यो चाहिँ 20% of regular seats are के अरे रिजर्भ फर the listed, जुन चाहिँ अन्डर प्रिभिलेज कोटा लिस्टेड यो अन्डर प्रिभिलेज कम्युनिटिजहरू छन् उनीहरूकोबाट आउने स्टुडेन्ट्सहरू, त्यो कम्युनिटिजहरूबाट आउने स्टुडेन्ट्सहरूलाई चाहिँ 20% रेगुलर सिट्सलाई चाहिँ रिजर्भ गरिएको हुन्छ। र अर्को हुन्छ गभर्मेन्ट स्पोन्सर्ड कोटा, त्यो चाहिँ फुल फी सिट्समध्ये 1/12, त्यो भनेको 1/12 of the full fee सिट्सलाई चाहिँ government institutions or government owned institution चाहिँ स्पोन्सर गरिदिन्छ र तिनीहरूको लागि छुट्टै कोटा एलोकेट गरिएको छ। र फाइनली आउँछ फरेन सिटिजन कोटा, त्यो पनि सिमिलरली फुल फी सिट्स मध्येको 1/12, 1/12 seats चाहिँ 12 नम्बर अफ सिट्स चाहिँ फरेन सिटिजन्सहरूलाई एलोकेट गरिएको हुन्छ है त। अनि एउटा कुरा चाहिँ यसमा के याद गर्नु भन्दाखेरि यो सबै कोटा एप्लिकेन्ट्सले पनि आइओई इन्ट्रान्स एक्जामिनेसन चाहिँ पास गर्नै पर्ने हुन्छ होइन, र फरेन सिटिजनलाई चाहिँ कहिलेकाहीँ अलिकति डिफ्रेन्ट प्रोभिन्सहरू हुनसक्छ है त। तर मोस्टली यति बुझ्नुहोस् कि यो सबै कोटाहरूलाई एप्लिकेबल हुनलाई नि आइओई इन्ट्रान्स एक्जामिनेसन चाहिँ पास गर्नै पर्छ र सर्टेन डकुमेन्ट्सहरू पनि उनीहरूले प्रेजेन्ट गर्न सक्नुपर्ने हुन्छ। सो हेर्नुहुन्छ भने यहाँ चाहिँ मैले अलिकति फिमेल कोटाको त्यो डिस्ट्रिब्युसनको बारेमा लेखिदिएको छु। लगभग यहाँनिर पुल्चोकमा अराउन्ड 61वटा फिमेल कोटा छन्, जसमा चाहिँ रेगुलरमा चाहिँ 26वटा सिट्स छन् भने फी के अरे फुल फीमा 35वटा सिट्स छन् एन्ड सो अन तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है त। So total number of seats in the constituent campus female कोटाबाट allocate गरेको सिट्सहरू चाहिँ 201वटा छन्। र यहाँनिर चाहिँ एउटा कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि आफैले यो काउन्ट्सहरू चाहिँ अलिकति यो पर्सेन्टेजहरू ठ्याक्कै मिलाएर भन्दा पनि अलिकति यहाँनिर कस्तो भन्दाखेरि यहाँनिर राउन्ड अफ गरिदिन्छ क्या। सो अब 7.2 आयो भने त्यसलाई 7 राखिन्छ र 7.9, 7.5 भन्दा बढी आयो भने चाहिँ 8 राखेर त्यसरी चाहिँ क्यालकुलेट गरेको हुन्छ है त। सो यो भयो हाम्रो female quota count in constituent campuses। र तपाईँले अरू हेर्नुहुन्छ भने यहाँनिर under privilege quota, inclusive under privilege कोटाको लागि पनि यति सेयरहरू कस्तो छ भनेर देखेको छ। सो अब 100%लाई टोटल मान्ने हो भने त्यसमध्ये वुमेनलाई चाहिँ 20% सिट्सहरू एलोकेट गरेको हुन्छ र त्यसको अन्डरमा पनि अझ त्यो सब क्याटेगोरीहरूमा पनि अलिकति एलोकेट गरेको हुन्छ, सर्टेन वुमेन अर्को अरू कम्युनिटीको वुमेन त्यसरी पनि एलोकेट गरेको हुन्छ। त्यही भएर मैले यहाँनिर स्टार लगाइदिएको। र जनजातिलाई 16%, मधेसीलाई 14%, त्यसमा पनि अब अगेन त्यसमा पनि त्यसको पनि सब कोटाजहरू छन्। र दलित 9%, डिजेबल्डको लागि अर डिफरेन्टली एबलको लागि 9%, अनि रिमोट एरिया जो चाहिँ रिमोट एरियाज रिमोट लोकेसन्सबाट आउनुहुन्छ उहाँहरूको लागि 7%, मुस्लिमको लागि अगेन 7% र थारू कम्युनिटीबाट जो बिलङ गर्नुहुन्छ उहाँहरूको लागि 10% र अदर्समा सर्टेन अरू क्याटेगोरीहरूमा पर्नेहरूलाई पनि 8% कोटा एलोकेट गरिएको छ। र total number of inclusive seats तपाईँले हेर्नुहुन्छ भने अगेन यहाँनिर यो फेरि यो राउन्डेड अफ छ, यो राउन्ड अफ गरेर यस्तो नम्बर अफ सिट्सहरू ठ्याक्कै यो पर्सेन्टेजहरूभन्दा पनि अलिकति राउन्ड अफ गरेर यताउति मिलाएर गर्दाखेरि टोटल 119वटा सिट्स चाहिँ इन्क्लुजिभ कम्युनिटीको त्यो स्टुडेन्ट्सहरूलाई एलोकेट गरिएको छ। अनि यहाँनिर अघि भने जस्तै 20% रेगुलर सिट्स चाहिँ फाइनेन्सियल्ली अन्डर प्रिभिलेज एप्लिकेन्ट्स चाहिँ त्यो पनि लिस्टेड कम्युनिटिजको है, त्यो लिस्टेड कम्युनिटिजको अन्डर प्रिभिलेज एप्लिकेन्ट्सहरूको लागि चाहिँ 20% रेगुलर सिट्सहरू चाहिँ एलोकेट गरिएको हुन्छ। र यहाँनिर पनि तपाईँले यति कुरा चाहिँ याद राख्नु कि यो अन्डर प्रिभिलेज एप्लिकेन्ट्स भन्नाले फाइनेन्सियली अन्डर प्रिभिलेज एप्लिकेन्ट्सको लागि पनि तपाईँले यो कोटा अप्लाई गर्नलाई एटलिस्ट तपाईँले पोभर्टी, लो इन्कम रिकमेन्डेसन, यो सबै कुरा certification, poverty or low income recommendation र क्याटेगोरी सर्टिफिकेट चाहिँ कम्पलसरीली तपाईँलाई प्रेजेन्ट गर्न सक्नुपर्छ है त। सो अब अरू हेर्नुहुन्छ भने एडमिसन डकुमेन्ट्स, यसको बारेमा चाहिँ अब तपाईँले मैले पछि तपाईँले त्यो इन्ट्रान्स एन्ड एक्जामिनेसन दिइसकेपछि तपाईँले मेरिट लिस्ट आइसकेपछि यो सबै कुराहरू चाहिने हो। तर पनि एक हिसाबले तपाईँ प्रिपेयर चाहिँ हुनुपर्छ क्या, यो कुराहरू चाहिँ चाहिन सक्छ। तपाईँको कस्तो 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 सिचुएसन आइदिन्छ भन्दाखेरि यो क्यारेक्टर सर्टिफिकेट कहिलेकाहीँ नाम बिग्रिया हुन्छ र त्यो कुराहरू चाहिँ पहिलेदेखि नै यसो माइन्ड मेकअप चाहिँ गरेर राख्नु होला, कहिले जति चाहिँ मिलाउने भनेर, अनि कहिले जति त्यो कहिले प्रेजेन्ट गर्नुपर्ने हुन्छ र कहिले मिलाइसक्छु भन्ने कुरा चाहिँ पहिलेदेखि नै एउटा सोचेर राख्नु होला है त। सो तपाईँलाई यहाँनिर एसएलसी, एसई अरू इक्विभ्यालेन्टको तपाईँलाई मार्कसिट, सर्टिफिकेट र क्यारेक्टर सर्टिफिकेट तपाईँले प्रेजेन्ट गर्न सक्नुपर्छ। र similarly 10+2 or A level or डिप्लोमाको नि तपाईँले ट्रान्सक्रिप्ट, सर्टिफिकेट अनि क्यारेक्टर सर्टिफिकेट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। र त्यसको लागि 45% or minimum final grade C चाहिँ आएको हुनुपर्छ है हरेक सब्जेक्टमा। र सिमिलरली तपाईँको ओरिजिनल सिटिजनसिप र सर्टिफाइड कपी पनि तपाईँले प्रेजेन्ट गर्नुपर्ने हुन्छ। र तपाईँले आफ्नो equivalent certificate, migration certificate present गर्नुपर्ने हुन्छ।
र फरेन एप्लिकेन्ट्सको लागि पासपोर्ट अनि सर्टेन अरू डकुमेन्ट्सहरू पनि तपाईँले प्रेजेन्ट गर्न सक्नुपर्छ। र टिचर स्टाफ कोटाको लागि नि सर्टेन अरू डकुमेन्ट्सहरू यो यहाँनिर लिस्ट गरिएको छ। यहाँनिर recommendation or prior approval from the campus अफिसको नि तपाईँको एउटा लेटर जस्तो प्रेजेन्ट गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि रुल चाहिँ ओरिजिनल डकुमेन्टको साथसाथै तपाईँले नोटराइज कपी या नोटरी गरेको कपी चाहिँ तपाईँले प्रेजेन्ट गर्नुपर्ने हुन्छ है त के अरे एडमिसनको बेलामा। सो अहिलेको त एडमिसन अब धेरै पछिको कुरा हो, तर पनि एउटा कुरा चाहिँ यति चाहिँ तपाईँले चाहिन्छ है, यति चाहिँ कम्पलसरीली चाहिन्छ है भन्ने कुरा चाहिँ माइन्डमा याद राख्नु भनेर मैले चाहिँ यो अहिले नै देखाइदिएको है त। सो अरू हेर्नुहुन्छ भने यहाँ सिमिलरली यहाँनिर कोटा डकुमेन्ट्स एन्ड रेस्ट्रिक्सनको बारेमा पनि मैले अलिकति यहाँनिर सर्टेन कुराहरू मैले हालिदिएको छु। तपाईँले यहाँनिर डेडलाइन चाहिँ याद राख्नुपर्ने हुन्छ। यहाँनिर सर्टेन उनीहरूले एडमिसनको बेलामा यति दिनसम्म चाहिँ यो तपाईँले डकुमेन्ट्स चाहिँ यहाँनिर बुझाउनु पर्ने हुन्छ भनेर उनीहरूले लिस्ट गरेको हुन्छ र त्यो तपाईँले मिट गर्नै पर्ने हुन्छ। र स्कुल ब्याकग्राउन्डहरूको बारेमा नि अब इन्क्लुजिभ कोटाहरूकोमा चाहिँ तपाईँले थाहा नै होला यो कुरा त, गभर्मेन्ट अर कम्युनिटी स्कुलमा पढ्नु भएको छ भने चाहिँ तपाईँले त्यसको सर्टिफिकेट पनि तपाईँले प्रेजेन्ट गर्नुपर्ने हुन्छ। र लो इन्कम प्रुफ सिमिलरली यहाँनिर अन्डर प्रिभिलेज स्ट्याटस त्यो कोटाबाट जानेहरूलाई पनि तपाईँले यहाँनिर लो इन्कम प्रुफहरू पनि तपाईँले यहाँनिर देखाउनु पर्ने हुन्छ के अरे अथोरिटेटिभ बडीबाट। त्यो तपाईँको अब के हुनसक्छ यहाँनिर लाइक अब भिडिसी होला अर अहिलेलाई त अब म्युनिसिपालिटी, त्यसकोबाट तपाईँले सर्टिफिकेट ल्याएको हुनुपर्छ। र क्याटेगोरी सर्टिफिकेट पनि सिमिलरली मैले अघि पनि मेन्सन गरिहालेँ। अनि अर्को कुरा भनेको यहाँनिर कोटा डकुमेन्ट्सको बारेमा चाहिँ रुल चाहिँ के छ भन्दाखेरि तपाईँले एउटा एजुकेसन लेभलमा तपाईँले ब्याचलर्समा कोटा अप्लाई गरिसकेपछि तपाईँले फेरि मास्टर्समा त्यही के अरे अरू ठाउँमा चाहिँ पाइयो, जब रिलेटेड चाहिँ पाइन सक्छ, तर एजुकेसनमा चाहिँ तपाईँले फेरि एकचोटि अप्लाई गर्न पाउनुहुन्न क्या। यो कोटा एकचोटि रिजर्भेसन बेनिफिट लिइसकेपछि फेरि अप्लाई चाहिँ गर्न पाइँदैन है त रुल अनुसार। र अर्को कुरा भनेको अब तपाईँलाई यो तपाईँले भनिराख्नु पर्दैन, तपाईँले उता पनि अप्लाई हुन्छ। यो चाहिँ तपाईँले एडमिसन फर्म भर्दाखेरि अर अनलाइन फर्म तपाईँले सुरुमै भर्दाखेरि फर्स्ट डिटेल्सहरू केही हाल्नु भएको छ भने चाहिँ तपाईँको एडमिसन त्यो इमिडिएटली क्यान्सल गरिदिन सक्छ नै। सो त्यही भएर त्यो फर्म भर्दाखेरि, सुरुको फर्म भर्दाखेरि पनि यो सबै कुराहरू पनि एकदमै राम्ररी ध्यान दिनु होला है त। सो अर्को कुरा भनेको यहाँनिर अब धेरैलाई चाहिँ अब क्युरियोसिटी हुन्छ फी स्ट्रक्चर चाहिँ कस्तो के कस्तो छ भनेर। यो चाहिँ अब मैले यहाँनिर सबैतिर स्टार लागेको रिजन चाहिँ यो चेन्ज भइरहन्छ, दुई तिन वर्ष दुई तिन वर्षमा यो के अरे अब उनीहरूले चेन्ज गरेर आउँछन्। सो अहिलेको हेर्नुहुन्छ भने लास्ट इयरको अझ मोर प्रिसाइजली हेर्नुहुन्छ भने 4 इयर रेगुलर सिट्सको लागि चाहिँ अब यहाँनिर पनि सिभिलको कम्प्युटरको छुट्टै हुन्छ होइन। अनि यहाँनिर कस्तो हुन्छ भन्दाखेरि सर्टेन सब्जेक्ट्सहरू छन् like chemical engineering, aerospace engineering, उनीहरूको पनि अलिकति फिजहरू चाहिँ छुट्टै हुन्छ। सो यहाँभन्दा अलिकति सर्टेन क्लजेसहरू यहाँ थपिएको हुन्छ होइन, त्यो पनि याद राख्नु होला। सो सिभिल यो कम्प्युटरहरूको लागि चाहिँ यही हो। अहिलेको चाहिँ 4 इयर रेगुलर कोटाको लागि चाहिँ 62,993 रुपिस छ। र अनि फुल फीको लागि सिमिलरली 5,51,698 रुपिस आसपास पर्ने गर्छ भने फरेन कोटाको लागि तपाईँको अराउन्ड 14,75,930 रुपिस पर्ने गर्छ। र एडमिसनको स्टार्टमा तपाईँले सुरु रेगुलर कोटाबाट 16,000 अराउन्ड 70,000 अनि फुल फी कोटाबाट तपाईँले हेर्नुहुन्छ भने अराउन्ड 2,05,000 र फरेन कोटाबाट 5,08,000 जति तिर्नुपर्ने हुन्छ। र यहाँनिर अर्को कुरा चाहिँ के भन्दाखेरि यहाँनिर hostel fees, extra curricular activities अनि फिल्ड भिजिट फिजहरू चाहिँ यसमा इन्क्लुड गरेको हुँदैन। यो सबै कुराहरू नोटिसमै लेखिएको हुन्छ है त। र अर्को कुरा भनेको स्पोन्सर कोटा, जुन चाहिँ यो गभर्मेन्ट स्पोन्सर कोटा, तिनीहरूको चाहिँ ट्युसन फी चाहिँ 30% हायर हुन्छ यो फुल फी ट्युसन प्रोग्राम ट्युसनभन्दा। त्यो कुरा पनि जो स्पोन्सर कोटाबाट अप्लाई गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो कुरा मैले हाइलाइट गरिदिएको। र अर्को कुरा भनेको मैले अघि भनिहालेँ, यो सबै फिजहरू चाहिँ इयरली एडजस्ट भइरहेको हुन्छ। तपाईँले चाहिँ अफिसियल नोटिस नै फलो गर्नु होला है त। यो अफिसियल नोटिस चाहिँ भेरिफाई गरेर कति फी हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ पछि आउँछ क्या, यो सबै एडमिसन यताउति भइसकेपछि तपाईँको यो नोटिस पब्लिस हुन्छ र त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है त एक्ज्याक्ट यो इयरको फी चाहिँ कति छ भनेर। सो अब तपाईँ आइओई इन्ट्रान्स प्रिपेरेसन गर्न चाहनुहुन्छ पक्कै पनि, अब त्यो तपाईँले माइन्ड मेकअप गरिसक्नु भएको छ कि अब यही नै गर्ने हो भनेर बुझिसक्नु भएको छ भनेदेखि तपाईँलाई अब कता जाऊँ के जाऊँ के गरौँ भइरह होला होइन। सो त्यसको लागि चाहिँ तपाईँलाई अहिले हामीले चाहिँ क्ल्याम्पुकले तपाईँहरूको लागि भनेर 5,000 rupees discount on physical classes ल्याएको छ। र सिमिलरली तपाईँले अनलाइन क्लासेसतिर रेजिस्टर गर्न चाहनुहुन्छ भने पनि हामीले 2,000 डिस्काउन्ट ल्याएका छौँ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको टोटल फी चाहिँ अहिलेको हाम्रो 25,000 रहेको छ फिजिकल क्लासेसको लागि र अनलाइन क्लासेसको लागि 11,000 छ। सो तपाईँले अहिले यही मोमेन्टमा तपाईँले एडमिसन गर्नुभयो भने तपाईँले 20,000मा एडमिसन गर्न सक्नुहुन्छ र सिमिलरली 9,000 रुपिसमा अनलाइन क्लासेसको लागि एडमिसन गर्न सक्नुहुन्छ। र त्यसको बापत तपाईँले सबै एक्सेसहरू, हाम्रो यहाँनिर रिसोर्सेसहरू, यहाँनिर सिबिटिजहरू, धेरै कुराहरू तपाईँले एक्सेस पाउन सक्नुहुन्छ है त। फर मोर इन्फर्मेसन हामीले स्क्रिनमा देखाइरहेको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So see you soon at Klampok. र यति भन्दै मैले चाहिँ आफ्नो यो प्रेजेन्टेसन, यो आइओई इन्ट्रान्स एक्जामिनेसनको बारेमा जे जे कुराहरू छ त्यसको प्रेजेन्टेसन चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो सबै सुनिदिएकोमा र अल द बेस्ट है त।